सबभन्दा पहिला त निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दछु। शोक सन्तप्त परिवारजनमा एकदमै धैर्य धारण गर्ने शक्ति परमपिता परमात्माले प्रदान गरून् भनेर एकदम कामना गर्दछु, संवेदना प्रकट गर्दछु होइन। तर जहाँसम्म निशाजीको चाहिँ विगतका कुराहरू छन्, ती कुराहरू अब हामीले के चाहिँ अहिलेसम्म के थियो भनेदेखि चाहिँ निशाजी ठिक हुनुहुन्छ भनेर नै यत्रो रकमहरू सङ्कलन भयो। देश विदेशबाट दाताहरूले जसरी एउटा कलाकारप्रति जुन सद्भाव व्यक्त गरेर त्यत्रो ठुलो रकम हामीले त 10 लाख दिने घोषणा गरेका थियौँ, तर त्यो 10 लाख बढेर 11, 11.5 लाख कति भएको थियो हाम्रो। र त्यति उत्साहका साथ चाहिँ एउटा कलाकारलाई हेर्ने दृष्टिकोण जुन थियो त्यसमा जुन प्रकारको हामीलाई सहयोग प्राप्त भयो, ती सम्पूर्ण दाताहरूप्रति म एकदम नमन गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र हामीलाई के थियो भने अब चाहिँ नर्विक हस्पिटलले त्यसरी जिम्मा लिइसकेपछि पक्कै पनि निशाको स्वास्थ्यमा सुधार आउँछ र निशाले बोल्छिन्, बोलिसकेपछि हामी केही कुराहरू बुझ्छौँ भन्ने थियो। अब त्यो रहेन, दिवंगत हुनुभएको छ। तर यो प्रश्न चाहिँ कहाँनिर छ भने जस्तै निशाजीको बारेमा के कुरा आयो भने उहाँ अध्ययनको क्रममा चाहिँ देहरादुन जानुभयो, यो कलाकारिता सिक्नलाई देहरादुन जानुभयो भन्नुभयो होइन। देहरादुनमा कुनै पनि त्यस्तो प्रशिक्षण केन्द्रहरू छैन जसले अभिनय सिकाओस्। अब जस्तै मान्छेहरू बम्बई जान्छन्, तर उहाँ देहरादुन जानुभयो हो। यसमा हामीलाई शङ्का लागेर हामीले खोज्यौँ, खोज्दाखेरि धेरै प्रमाणहरू पनि फेला परेका छन्। हामी चाहिँ निशाजीलाई कुरेका थियौँ कि निशाजी स्वस्थ भएर बोल्नुहुन्छ र हामी त्यस विषयमा बोल्छौँ भनेर, तर अब त्यो आश मरिसकेपछि अब हामीले केही बोल्नुपर्छ। निशाजीलाई कसले पुर्यायो त्यहाँ, देहरादुन कसले लग्यो, किन उहाँ कसरी दुर्घटना भयो, दुर्घटना हुँदा को को थिए त्यहाँ साथमा होइन, आदि इत्यादि धेरै प्रश्नहरू छन्। अब हामी त्यसलाई बिस्तारै रजतपट मार्फत त्यसलाई उजागर गर्ने प्रयास गर्नेछौँ। र एउटा कलाकारको देहावसान हुनु भनेको राष्ट्रको क्षति हो होइन। कलाकार भनेको हामी सबैले भन्छौँ राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ हामी। यस्तो गौरवलाई हेर्ने दृष्टिकोणमा जुन प्रकारको अहिले एक प्रकारको अब अलिक ट्विस्ट आउँछ भनेर भन्छौँ नि हामीहरू, त्यसै गरी अब यो उहाँको चिर शान्तिको कामना गर्न आज हामी यहाँ उपस्थित भएका छौँ। उहाँको चिर शान्ति उहाँलाई सच्चा श्रद्धाञ्जली किन हुन्छ, कसरी दिन सकिन्छ भने उहाँको बारेमा उहाँ कसरी पुग्नु पऱ्यो, यो स्थितिमा कसले ल्यायो, यसो खोजनीति गरियो भने उहाँलाई सच्चा श्रद्धाञ्जली हुन्छ र यसतर्फ हाम्रो पहल रहनेछ। मलाई लाग्छ आज एउटा दुःख के लागिरहेको छ भनेदेखि चाहिँ निशाजी यत्रो कलाकार विश्वभरिबाट त्यत्रो डोनेसन प्राप्त भयो उहाँको चाहिँ स्वास्थ्य उपचारका लागि, नर्विकले त्यसरी जिम्मा लियो। तर आज एउटा कलाकारको देहावसान हुँदाखेरि यत्रा सङ्घ संस्था छन्, सङ्घ संस्थाको अघि उहाँ भाइले भन्नुहुन्थ्यो सङ्घ संस्थाको एक एकजना मात्रै प्रतिनिधि अहिले पनि यहाँ ठुलो मेला लाग्थ्यो, ठुलो एउटा माहौल देखिन्थ्यो, कलाकारप्रति हेर्ने दृष्टिकोणमा अलिकति फेरबदल आउँथ्यो, परिवर्तन हुन्थ्यो होइन, एक प्रकारको सकारात्मक सन्देश जान्थ्यो। तर दुःखका साथ भन्नुपर्ने हुन्छ कि थुप्रै कलाकारहरूले थाहा पाएर पनि उहाँ उपस्थित हुनुभएको छैन। त्यस कारणले यो चाहिँ एउटा शोचनीय विषय छ। र आज हामी यहाँ यत्तिकै बेबारिसी जस्तै अवस्थामा चाहिँ श्रद्धाञ्जली अर्पण गरिरहेका छौँ। सरकारसँग हामीले बारम्बार भन्यौँ, विकास बोर्डसँग भन्यौँ, हामीले धेरै ठाउँमा मिडियामा कुरा पनि उठायौँ, तर एउटा कलाकारलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँ छैन, ठाउँसम्मको हाम्रो व्यवस्थापन छैन। जबकि हाम्रो सङ्घ संस्थाहरू गर्ने हो भनेदेखि 30-40वटा सङ्घ संस्थाहरू छन्। यसकारण म आजै यत्र मिडिया मार्फतमा के अनुरोध गर्न चाहन्छु भने एउटा कलाकारलाई जब हामी राष्ट्रको गौरव भन्छौँ, राष्ट्रको गहना भन्छौँ भने उसलाई श्रद्धाञ्जली अर्पण गर्ने ठाउँको पनि व्यवस्था सरकारले गरिदिनुपर्छ। यसका लागि सम्पूर्ण सङ्घ संस्थाहरू, सम्पूर्ण कलाकर्मीहरू मिलेर यसमा पहल गर्नु जरुरी छ। र आज त जति हामी कलाकर्मीहरू उपस्थित भएको छौँ त्योभन्दा बढी त मिडियाकर्मी साथीहरू आउनुभएको छ। मिडियाकर्मी साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र फेरि पनि एकपटक म निशा बहिनीको आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनमा धैर्य धारण गर्ने शक्ति मिलोस्, यही परमपिता परमात्मासँग प्रार्थना गर्दछु। ओम शान्ति शान्ति शान्ति।
त्यसै गरी
जस्तो अघि मैले कुरो उठाइनँ, यो प्रकाशजी मेरो अथवा अरू मान्छेहरू छन्, उसको परिवारको दिदीसँग पनि सल्लाह भएको थियो। यो निशाको यो स्थिति, यो दुर्घटना कसरी भयो, यो कुरो चाहिँ अब राज्य स्तरबाट छानबिन हुनुपर्छ। किनभने योभन्दा अगाडि हामी किन बोलेनौँ, हामी किन बोल्न खोजेनौँ भने हाम्रो सल्लाह भएको थियो निशा उपचार हुँदैछ, उनी ठिक हुन्छन्, उनले आफै बताउँछिन् भन्ने हाम्रो दृष्टिकोण थियो। अब चाहिँ हामी के माग गर्छौँ भने यो निशाको यो स्थितिमा कसले लिएर गएको थियो लखनऊ, कसरी दुर्घटना, देहरादुन कसरी दुर्घटना भयो र यस विषयमा सरकारी तर्फबाट, सरकारबाट, सरकारी स्तरबाट नै छानबिन हुनुपर्छ भन्ने हामी माग पनि गर्दछौँ। र निशाको विषयमा अझ बढी उपकारको कार्यमा लाग्नुहुने दुर्गानाथजीले बताउनु नै हुनेछ।
दुर्गानाथ दाहालजी, अब निशा संरक्षण कोष भनेर खडा गरिएको थियो, त्यसको बारेमा विधिवत रूपमा भनौँ न हरेक कुराहरू जानकार हुनुहुन्छ हाम्रो दुर्गानाथ दाहालज्यू। अब उहाँको पनि कुरा सुन्नुहोस् हजुरहरूले होइन, के गरियो कसो गरियो, संरक्षण गर्नलाई कतिसम्म गरिएको थियो भन्ने कुरा उहाँले भन्नुहुन्छ।
अब जुन हिसाबको सायद जेठको महिना थियो, जेठको 29 गते हुनुपर्छ, जुन कि एउटा सामाजिक सञ्जालमा भिडियो भाइरल भयो, जुन कि एउटा उहाँको चाहिँ अब भनौँ न एउटा कङ्गाल हाड र छाला मात्रै भएको त्यो शरीर देखिसकेपछि मैले पनि केही गर्नुपर्छ भन्ने सोचका साथ हामी त्यहाँ त गयौँ। उहाँको घरमा जाँदाखेरि उहाँको दर्दनाक अवस्था, बोल्न पनि नसक्ने, आँसु चाहिँ उहाँले बरबर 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 चुहाइरहनु भएको थियो। अनि मैले चाहिँ उहाँको आमालाई भनेको थिएँ, बुवा चाहिँ हुनुहुँदो रहेनछ, पक्का पनि म उपचार गर्ने व्यवस्था गराउँछु भनेको थिएँ। त्यसपछि मैले मेरो फेसबुकमा हालेँ र नर्विक हस्पिटलको निर्देशक हाम्रो नवजीवन परोपकार समाजको चाहिँ संरक्षक पनि हुनुहुन्छ, प्रमुख संरक्षक। अनि उहाँले देखिसकेपछि दाइ के हो अवस्था कस्तो हो भन्दाखेरि मैले यस्तो यस्तो रहेछ, उहाँहरूले चाहिँ एउटा परिवारको आर्थिक कमजोरीका कारण चाहिँ उपचार गर्न सक्नुभएको रहेनछ भनिसकेपछि ल दाइ तपाईँ भोलि नै गएर चाहिँ लिएर आउनुहोस् भन्नुभयो। धेरै खुसी लाग्यो र एउटा प्रयास हो, अब मान्छे जन्मेपछि मर्नै पर्छ, जानै पर्छ होइन। र अब यो अलिकति अल्पायुमै उहाँको निधन भयो, तर हामीले प्रयास गऱ्यौँ र सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो जसले निशाको अवस्थामा पहिलो धन्यवाद त मैले नर्विक हस्पिटल निर्देशक र नर्विक हस्पिटल परिवारलाई दिनुपर्छ, किनकि 3 महिनासम्म त्यति महँगो हस्पिटलमा चाहिँ उहाँलाई चाहिँ सिसियुमा चाहिँ राखेर जुन कि हाई केयरका साथ चाहिँ उहाँको उपचारको लागि चाहिँ उहाँले पहल गर्नुभयो र भन्नुहुन्थ्यो दाइ हामी कतिसम्म लाग्छ त्यतिसम्म चाहिँ उहाँलाई चाहिँ उपचार गर्छौँ भनेर भन्नुहुन्थ्यो। र देश विदेशमा नर्विक हस्पिटलले उपचार निःशुल्क गरेको छ, तैपनि देश विदेशमा त्यो कलाकारको नाम देखेर र कलाकारको त्यो अवस्था देखेर चाहिँ देश विदेशबाट धेरै पैसा सहयोगहरू आयो र त्यसरी सहयोग गर्नेहरूप्रति म पनि हार्दिक नमन गर्न चाहन्छु। जुन कलाकारहरूले हाम्रो मोहन सर हुनुहुन्छ, हाम्रो प्रकाश दाई हुनुहुन्छ, प्रकाश दाईले त एउटा कार्यक्रमै गरेर म 10 लाख दिने घोषणा गर्नुभयो र त्यसरी चाहिँ जुन सबैको प्रयासले चाहिँ सबैको सत्कर्मले चाहिँ अब एउटा जुन हिसाबले चाहिँ उपचार गरेका थियौँ र हामीले अब भनौँ न लास्टमा चाहिँ अब उपचार हुँदा हुँदै उहाँको मृत्यु भयो र उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न पनि हामी चाहन्छौँ। र हजुरहरूलाई पनि यहाँसम्म आउनुभएको मिडियाकर्मी साथीभाइहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँको परिवारमा एउटा दुःखमा पर्नुभएको छ, उहाँहरूलाई पनि एउटा सान्त्वना दिन चाहन्छु। हस् त नमस्ते।
अनि यहाँ एउटा भन्नै पर्ने हुन्छ, यो निशाको उपचारको लागि विभिन्न ठाउँबाट सहयोग रकमहरू उपलब्ध भएको थियो। ती कतिपय फ्यामिलीमा गयो, उहाँको पितामा गयो कति रकमहरू। अनि हामीले एउटा निशा संरक्षण कोष उहाँकै पहलमा गठन गरेका थियौँ। त्यो कोषमा रकम जम्मा गर्न रजतपट विशेष गरेर प्रकाश सुवेदीजीले जुन किसिमको 11 लाख रुपियाँ एकमुष्टै जुन जम्मा गरिदिनु भएको थियो, त्यो अहिलेसम्म त्यो रकम यथावत छ।
अहिले 15 लाखभन्दा माथितिर रकम छ, त्यो कति छ हामीले अहिले चाहिँ अपडेट दिएको छैनौँ होइन
त्यो अनि आजको यो जुन यहाँको खर्च चाहिँ यही संरक्षण कोषले गर्ने हाम्रो
कोषले। र उहाँको क्रिया खर्च र यो जति यहाँ घाटमा लाग्ने खर्च छ त्यो खर्च चाहिँ हामीले निशा संरक्षण कोषबाट नै हामीले गर्ने हामीले छलफल अनुसार चाहिँ निर्णय गरेका छौँ।
कोषबाट गरेका छौँ।
त्यसै गरी यो राष्ट्रिय सङ्गीतकर्मी सङ्घ।
बाँकी पैसा चाहिँ के गर्नुहुन्छ तपाईँहरू?
हजुर, बाँकी त्यो चाहिँ अब छलफल गर्नै बाँकी छ, किनभने त्यो दाताहरू छ नि, हामीले सल्लाह गर्नु पर्यो होइन।
बाँकी रहेको पैसा चाहिँ
अनि प्रकाशजीसँग पनि, किनभने मूल यसको दाता प्रकाशजी हुनुहुन्छ होइन, प्रकाश सुवेदी, उहाँसँग छलफल गर्नु पर्यो। त्यसपछि हामीसँगै छलफल गर्नु, विकास बोर्ड छन्, किनभने यो विकास बोर्डको पनि, चलचित्र विकास बोर्डको पनि सदा सहायताबाट यो हामी अग्रसरताबाट यो कोष गठन भएको हो होइन। त्यसमा अरू दाताहरू छन्, तिनीहरूसँग छलफल गर्नु पर्यो, परिवारसँग छलफल गर्नु पर्यो, त्यसपछि मात्रै त्यो रकम हामी के गर्छौँ भन्ने निर्णय हुन्छ।
त्यो पैसा चाहिँ सार्वजनिक गर्ने तपाईँको कति आयो भन्ने सार्वजनिक गर्ने कार्यक्रम,
नै यसो 15 देखि 16 लाख बिचमा छ। त्यो ठ्याक्कै यति बताउँ रकम यति हजार भनेर बताएँ नि, 15 लाखदेखि 16 लाखसम्म छ त्यो रुपियाँ चाहिँ, त्यो रुपियाँ। अब अरू कति सहयोग आयो त्यो हामीलाई थाहा छैन, किनभने पिताको खातामा गएको छ, उहाँले सार्वजनिक गर्नुहुन्छ। यो हामी कहाँ आएको रकम चाहिँ निशा संरक्षण कोषमा आएको रकम चाहिँ जति आयो ब्याङ्कमा छ, त्यो 3 जनाको नाममा खाता खोलिएको छ र त्यो वैधानिक रूपमा खोलिएको खाता हो। त्यो पैसा अहिलेसम्म चलाइएको छैन।
बाँकी रहेको के गर्नुहुन्छ त्योभन्दा?
त्यही त, त्यो हामी पछि जस्तो रजत पटसँग प्रकाश सुवेदीसँग सल्लाह गर्छौँ हामी, त्यसपछि हामी पनि बैठक बस्छौँ, त्यसपछि अरू दाताहरू छन् जसले हामीलाई रकम पठाउनु भएको, उहाँहरूसँग नि हामी सल्लाह गरेर निर्णय गर्छौँ त्यसको।